Guys, welcome to my YouTube channel. Viral घरमा घुम्न जाँदैछौँ। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला। आजको भ्लग चाहिँ धमाका हुनेछ, तपाईँहरू पनि हेर्नु होला। अनि बुद्दशान्तिमा अथवा झापामा हुनुहुन्छ भने चाहिँ रुखमा बनिएको घरमा तपाईँहरू पनि आउनु होला। ल, आज हामी चाहिँ फ्यामिली प्याकेजै घुम्न जाँदैछौँ है। बाइकमा हेरौँ प्याक, बाफरे बाफरे बाफ। आज हामी चाहिँ जिम्बा टोल जाँदैछौँ, जिम्बा टोल। आज चाहिँ हामी भाइरल घर जाँदैछौँ। फाइनली हामी पनि भाइरल घरमा आइपुग्यौँ है गाइस। एकदम टिकटक बनाउने बनाइराखेको छ। हामी पनि आइपुग्यौँ घुम्दै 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 भाइरल हाउसमा। हामी पनि यहाँ भाइरल घरमा आइपुगिसक्यौँ। यहाँ चाहिँ नेपालकै खतरा खतरा पत्रकार भाग्य न्यौपानेसम्म पनि आइसके। र हामी चाहिँ यही गाउँकै स्थानीय भए तापनि माबो भ्लगर पनि आइपुगिसक्यो है। यहाँ चाहिँ यहीँको लोकल भए तापनि ढिलै भयो, संसारका मान्छे आइसकिसके। ला रुखको माथि घर त यस्तो पो रहेछ यहाँ त।
भाइरल घरको आकर्षक चाहिँ तपाईँको ठ्याक्कै नेरुवाललाई जोडेर परबाट हेर्दाखेरि ठ्याक्कै बछ्यौँ जस्तै देखिने ठ्याक्कै बछ्यौँ बनाएर झुन्डाइएको छ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ है गाइस।
पनि चढ्दैछु भाइरल हाउसमा। कतिजना छ माथि? एले 100 जना थाम्छ। तर यो चाहिँ लगभग लगभग 20 मिटर जति हाइट रहेछ। म पनि चढिरहेछु है गाइस यो। हो। भाग्य न्यौपाने पनि आएर यहाँ भिडियो बनाइसकेको छ। र आज चाहिँ बुद्दशान्ति २ को जिम्बा गाउँमा माबो भ्लगर पनि आइपुगिसकेको छ। र यहाँ चाहिँ विशेष गरेर यो यहाँको विशेषता चाहिँ यो रहेछ, मौरी। यति डेन्जर यो अरिङ्गाल रहेछ यहाँ चाहिँ। बाफरे, यो चाहिँ ठ्याक्कै नेरुवाललाई पेन्ट गरेर बनाइएको रहेछ। तर यहाँ पनि निकै राम्रो कलाकार देखिएको छ है गाइस। ल फाइनली म पनि पुगिसकेँ। वेट भनेको चाहिँ मेरो 90 किलो हो, 90 किलोको वेट। ल हो, ल फाइनली म चाहिँ चढिसकेँ। पहिलोचोटि आएँ, अब चाहिँ गर्लफ्रेन्ड लिएर आउँछु म। यहाँ चाहिँ एकदम अनलाइन बुकिङ गरेर चाहिँ चट्टै बसेर खानेको व्यवस्था पनि रहेछ यहाँ। अलिकति डर चाहिँ लाग्दो रहेछ है। बाफ्रे, आज चाहिँ माबो भ्लगर पनि आइपुगिसक्यो। ए म चाहिँ अब सुत्नु पर्यो, एकछिन रेस्ट दिनु पर्यो। ए सुतेको बाफ्रे। तर गाइस यहाँ जो कोही आएर सुत्नु चाहिँ दम हुनु पऱ्यो कि। यहाँ चाहिँ म बाध्यले बोलिरहेको छु, डर चाहिँ भनेको यति लागिरहेछ यहाँ होइन। बाफ्रे, सकिँदैन है गाइस, यहाँ डरले मरिने रहेछ। म चाहिँ अब छिटै भए झरिहाल्ने भएँ। बाफ्रे, यति डर लाग्यो मलाई त यहाँ, एकदम डर लाग्दो हल्लिँदो रहेछ। हेर त हल्लेको नलाउनु हौ बहिनी हो।
हिँड्दाखेरि आफ्नो।
राम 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 राम। म त मरे 90 सालको साल भुइँचालमा त साह्रो हल्लिँदो रहेछ गाइस। तपाईँहरू चाहिँ यहाँ आयो भने पनि नचढ्नु है यो भाइरल घरमा त, बाफ्रे बाफ्रे।
भाइरल घर हेर्न र टिकटक बनाउनको लागि लाइनबद्ध लागेर यसरी मान्छेहरू घुइँचो हुने गर्दो रहेछन्। जे होस् तपाईँहरू पनि आउनुहोला, टिकटक बनाउनुहोला, रमाइलो गर्नुहोला। अनि यसरी नै गलान गाउँमा घुम्न जानुहोला, रमाइलो गर्नुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला। मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचाका साथमा बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।